गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। धन्यवाद।
ठिक, अब गीत पनि गाइहाल्नु होइन। अन्तिममा एउटा प्रश्न सोध्छु, कतिको उचित हुन्छ होइन सोध्नलाई। जस्तो तपाईँले एउटा भिडियो सामग्रीमा कमेन्ट गर्नुभएको थियो, बुझ्नुभयो होला कुन भिडियोमा भनेको थिएँ होइन, एउटा पोडकास्टमा चाहिँ तपाईँसँग केही समय अगाडि जोडिनु भएको व्यक्तिले को पोडकास्टमा चाहिँ तपाईँ गएर कमेन्ट गर्नुभएको थियो होइन, त्यो किन चाहिँ कमेन्ट गर्नुभयो होला भन्ने धेरैले त्यो खोजिरहेका छन् क्या, किन हो?
मलाई त्यो मेन्सनै मेन्सन आयो, अनि मेन्सन आएपछि त हेर्नु पऱ्यो, अनि हेर्दाखेरि मलाई मेरो दिमागमा त्यही वर्ड आयो क्या, म आफैलाई साँच्चीकै लाज लाग्यो, अनि मैले त्यही लेखिदिएँ, त्यही हो, अरू केही होइन।
अब सम्बन्ध नै सकिसकेपछि फेरि एकअर्काप्रति पनि किन फेरि वार गरिरहेको होला, किन यो भन्ने पनि छ नि त धेरै दर्शकहरूको, त्यो भएर पनि।
अनि त त्यसो त अनि मेरो बारेमा क्वेसन पनि सोध्नु भएन नि त उहाँलाई, मेरै बारेमा क्वेसनहरू गरिरहनु भएको थियो नि त, जसले सोधिरहनु भएको थियो। अनि अब त्यस्तै हो, मलाई त्यो चित्तै बुझेन, चित्त नबुझेपछि मेरो बोल्ने बानी छ। त्यही पनि मलाई त्यस्तो, मलाई धेरै मेन्सन आएको भएर मैले त्यो अडियन्सलाई जवाफ दिएको, मैले कसैको केही रियाक्ट गरेको होइन। अडियन्सलाई चाहिँ मैले ल है यो देखेर चाहिँ मलाई लाज लाग्यो भनेर भनेको त्यही हो।
हुन्छ ल, अन्तिममा अब तपाईँको अब नेपालका कार्यक्रमहरू कति छन् होइन, कहाँ कहाँ कार्यक्रम हुँदैछन्, अबको यात्रा के छ, अनि त्यसपछि टुङ्ग्यौँ।
हजुर।